बिहिबार हुने राष्ट्रपति निर्वाचनको तयारी पूरा भएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा हुने मतदानका लागि प्राविधिक जनशक्ति र अन्य सम्पूर्ण तयारी पूरा भएको निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिनुभयो। संघीय संसद र प्रदेशसभा सदस्यका लागि उक्त कक्षमा बेग्ला बेग्लै दुईवटा मतदान केन्द्र निर्माण गरिएको पौडेलले बताउनुभयो। मतदान बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुने र 4 बजेपछि मतगणना सुरु हुने उहाँले बताउनुभयो। पौडेलले साँझ 7 बजेसम्ममा अन्तिम नतिजा आउने गरी तयारी गरिएको जानकारी दिनुभयो।
भोलि हुने राष्ट्रपतिको मतदानको लागि सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। मतदानको लागि दुईवटा मतदान केन्द्रहरू रहेका छन्। सङ्घीय सांसदहरू, मान्य सांसदहरूको लागि चाहिँ एउटा मतदान केन्द्र छ भने प्रदेश सभाका सातवटै प्रदेश सभाका मान्य सदस्यहरूको लागि चाहिँ अर्को मतदान केन्द्र छ। यसरी दुईवटा मतदान केन्द्रहरू हामीले निर्माण गरिसकेका छौँ र यी मतदान केन्द्र, दुवै मतदान केन्द्रहरू अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लोत्से हलमा निर्माण भएका छन्। लोत्से हलको मूल गेटबाट भित्र प्रवेश गरेर सङ्घीय सांसदहरूले मतदान गर्ने मतदान केन्द्र निर्माण गरिएको छ र उहाँहरू मतदान गरिसकेपछि यही लोत्से हलको पूर्वतिरको पूर्व दक्षिण कुनामा रहेको ढोकाबाट बाहिर निस्कनुहुन्छ। यसरी नै प्रदेशसभाका मान्य सदस्यहरूले यो लोत्से हलको मूल गेटको उत्तरतर्फ रहेको फलामको गेटबाट भित्र प्रवेश गरेर मतदान गरिसकेपछि लोत्से हलकै पूर्व उत्तर कुनामा रहेको ढोकाबाट बाहिर निस्कने गरी मतदान केन्द्र निर्माण गरिएको छ। मतदान केन्द्रमा खटिएका मतदान अधिकृत लगायतका कर्मचारीहरू अस्तिकै दिनमा मतदान केन्द्रमा खटिएर यी सबै तयारीहरू गरिसक्नु भएको अवस्था हो। भोलि बिहान 10 बजेदेखि 3 बजेसम्म मतदानको कार्यक्रम रहेको छ। 3 बजेसम्म लाइनमा बस्नुभएकाले चाहिँ मतदान गर्न पाउनुहुन्छ। 3 बजे पश्चात आउनुभएकोलाई चाहिँ हामीले मतदानमा चाहिँ सहभागी हुन दिँदैनौँ, भित्र पस्न दिँदैनौँ। 3 बजीसम्म मात्रै छ। अघि पछिको निर्वाचन बिहान 7देखि 5 बजीसम्म जस्तो प्रायः त्यस्तो हुन्छ, तर राष्ट्रपतिको भोलि हुने निर्वाचनमा बिहान 10 बजेदेखि 3 बजेसम्म मात्रै मतदान गर्ने समय निर्दिष्ट गरिएको छ। हामी चाहिँ अब मतदान समाप्त भएपछि केही फर्मालिटिजहरू, मुचुल्काहरू तयार गर्नुपर्ने हुन्छ, त्यो तयार हुन्छ मतदान सकेपछि र त्यो गणना स्थलमा चाहिँ उहाँहरूले बाक्सा लिएर आउनुहुन्छ। मतगणना चाहिँ हामीले यसै संसद सचिवालयको अन्नपूर्ण स्काई हलमा चाहिँ गर्ने योजना बनाएका छौँ। त्यहाँ गइसकेपछि फेरि चाहिँ केही प्रक्रियाहरू चाहिँ हुन्छ र हामी भोलि 4 बजेदेखि मतगणना प्रारम्भ गर्ने गरी चाहिँ तयारी गरेर हामी 7 बजेसम्म गणना सकेर चाहिँ 7 बजे यो यही लोत्से हलमा ल्याएर चाहिँ मत परिणाम घोषणा गर्ने तयारीका साथ काम गरेका छौँ।
राष्ट्रपति निर्वाचनमा संघीय संसदका 332 र प्रदेशसभा सदस्य 550 मतदाता रहेका छन्। निर्वाचनमा संघीय सांसदको एक मत बराबर 79 र प्रदेशसभा सदस्यको एक मत बराबर 48 मतभार कायम गरिएको छ। राष्ट्रपति पदको निर्वाचनमा सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेद्वारमा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका तर्फबाट उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ उम्मेद्वार हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुमबाराहीमा बुधबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बिहिबार हुने राष्ट्रपति निर्वाचनको मतदानमा सहभागी नहुने र तटस्थ बस्ने सर्वसहमत निर्णय गरेको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। उहाँले राष्ट्रपतिलाई संविधानले संवैधानिक र अभिभावकीय संस्थाको रूपमा कल्पना गरे पनि अहिले उम्मेद्वार बनेकाहरू सक्रिय राजनीतिबाट आएकाले उनीहरूबाट अभिभावकीय भूमिका र निष्पक्षता हुने नदेखिएपछि तटस्थ बस्ने निर्णय गरेको बताउनुभयो। यसअघिका दुई राष्ट्रपतिहरू दलीय प्रभावबाट मुक्त हुन नसकेको र अहिले उम्मेद्वार बनेकाहरू पनि दलीय प्रभावबाट मुक्त हुने नदेखिएको उहाँको भनाइ छ।
हामी सर्वसम्मत ढङ्गले यो राष्ट्रपतिको निर्वाचनमा मतदानमा सहभागी नहुने निर्णय गरेका छौँ।
खास गरी हामीले अहिले सैद्धान्तिक रूपमा राष्ट्रपति भन्ने संस्थासँगै हाम्रो फरक मत छ, त्यो संरचनासँगै फरक मत छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर त्योभन्दा पनि अहिले राष्ट्रपतिलाई संविधानले जुन संवैधानिक अथवा सेरेमोनियल संस्थाको, अभिभावकीय संस्थाको, निष्पक्ष संस्थाको रूपमा परिकल्पना गरेको छ, अहिले उम्मेदवार बन्नुभएका दुवै उम्मेदवारहरू सक्रिय राजनीतिमा रहनुभएको, दुवैजना भर्खरै एउटा एउटा पार्टीबाट संसदमा प्रतिनिधि सभामा निर्वाचित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूबाट त्यो अभिभावकीय भूमिका र त्यो निष्पक्षता को चाहिँ हामीले परिकल्पना गर्न सकेनौँ। त्यस कारणले यो निर्वाचनमा हामी चाहिँ तटस्थ बस्नु उचित हुन्छ भन्ने निष्कर्षमा पुग्यौँ। हाम्रो निष्कर्ष त्यो त उम्मेदवार बन्न उहाँले पाउने त्यो सुविधा छँदैछ र नै त बन्नुभयो, त्यो संविधानले निषेधित गरेको कुरा होइन। तर अहिले जुन दुई राष्ट्रपतिहरूको कार्यकाल जुन ढङ्गले विवादित रह्यो र दल निरपेक्ष रहन नसकेको भन्ने अभियोग आयो र अहिलेको उम्मेदवारहरूबाट पनि त्यही कुराले निरन्तरता प्राप्त गर्ने र फेरि पनि चाहिँ त्यो संस्था निष्पक्ष हुन नसक्ने सम्भावना देखेर हामीले अहिलेलाई चाहिँ मतदानमा सहभागी नहुने निर्णय गर्यौँ।
लिङ्देनले अहिलेको राष्ट्रपतीय संरचनामा पनि आफूहरूको सहमति नरहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीले सफलतापूर्वक नेतृत्व सम्हालेको बताउनु भएको छ। 113औं अन्तर्राष्ट्रिय महिला दिवसमा अखिल नेपाल महिला संघले बुधबार ललितपुरको च्यासलमा आयोजना गरेको कार्यक्रममा ओलीले विभिन्न आन्दोलनबाट अगाडि आएको नेत्री भण्डारीले देशलाई 7 वर्षसम्म राष्ट्रप्रमुखको हैसियतमा सफलतापूर्वक नेतृत्व सम्हालेको बताउनु भएको हो। उहाँले कहिलेकाहीँ राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा र स्वार्थ पूरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको मर्यादा नगरेर बकवास गरेकाले त्यसको कुनै अर्थ नरहेको धारणा राख्नुभयो। ओलीले सफल, सही र उत्कृष्ट मर्यादालाई विचार गरेर राष्ट्रपति भण्डारीलाई जनताले दोस्रो पटक राष्ट्रपति बनाएको जिकिर गर्नुभयो। उहाँले नेपालमा महिला सशक्तिकरणको क्षेत्रमा धेरै काम भएको र महिलाहरू मुलुकको उच्च ओहदामा पुगेको बताउनुभयो। नेपालमा अब महिला प्रधानमन्त्री हुन मात्र बाँकी रहेकाले अनुभव, प्रतिस्पर्धा र क्षमताका आधारमा सो पदमा पुग्न सकिने उहाँले बताउनुभयो।
अखिल नेपाल महिला सङ्घले महिला मुक्तिको यो राष्ट्रपति विद्यादेवी भण्डारी विशेष अर्थात् यो विशेषाङ्कको रूपमा यो महिला मुक्तिलाई नै निकालेको छ। यस बिन्दुसम्म हामी आइपुगेका छौँ। किनभने राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा वा आफ्ना सङ्कीर्ण क्षुद्र स्वार्थहरू पुरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छन्। ती कुराको खास अर्थ छैन। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री, तपाईँहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले त्यस आन्दोलनको उपजले, त्यस आन्दोलनलाई नेतृत्व गरेर त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियतमा भोजपुरको एउटा गाउँमा जन्मिएर गाउँको पाठशालाको शिक्षा दीक्षाबाट आएर त्यस्ता ठाउँबाट आएर सङ्घर्ष गर्दै राष्ट्रपतिको जिम्मेवारी वहन गर्ने र त्यो जिम्मेवारी एकपल्ट मात्रै होइन, फेरि उहाँ जिद्दी गरेर म यसमा रहनै पर्छ भनेर होइन, अघिल्लो कार्यकालको उहाँको सफल, सही र उत्कृष्ट मर्यादित भूमिकालाई हेरेर पहिलोपल्ट सम्पूर्ण निर्वाचक मण्डल बनिसकेका थिएन, प्रदेश सभाहरू गठन भइसकेका थिएन, राष्ट्रिय सभा गठन भइसकेका थिएन। त्यस्तो अवस्थामा प्रतिनिधि सभाले नै गठन गर्नु परेको थियो क्या। त्यति बेला थिएन राष्ट्रिय सभा, थियो राष्ट्रिय सभा थियो क्या? राष्ट्रिय सभा र प्रतिनिधि सभा थियो, होइन, संविधान सभा मात्रै थियो, संविधान सभा मात्रै थियो। त्यो आफै व्यवस्थापिका संसद हुन्थ्यो र व्यवस्थापिका संसदको हैसियतले त्यसले मात्रै निर्वाचित गरेको थियो पहिलोपल्ट। त्यो काम देखिसकेपछि, निर्वाचक मण्डल बनिसकेपछि, प्रदेश सभाहरू देखिसकेपछि उहाँलाई सिँगै देशले अत्यधिक मतले राष्ट्रपति एक कार्यकालको छोटो भए पनि एक कार्यकालका अनुभवहरूलाई हेरेर उहाँलाई बनाएको थियो। यो हामी नेपालीहरूका लागि गर्वको विषय हो। यस आन्दोलनको नेत्री नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा आउनुभएको छ र उहाँले सफलतापूर्वक कार्यकाल गर्नुभएको छ। तपाईँहरूले उहाँको राष्ट्रपतित्वको सन्दर्भमा यो महिला मुक्ति कथा जसरी प्रकाशित गर्नुभएको छ, यो अत्यन्तै प्रशंसनीय काम। अहिले केही केही यसो भुइँफुट्टा तालका पनि देखिन्छ कताकति कि कसैले केही गरेन अहिलेसम्म, हामी गर्छौँ भनेर। यहाँसम्म आन्दोलनलाई ल्याइसकेको कुरा, यति प्रगतिसम्म ल्याइसकेको कुरा, महिला दिदीबहिनीहरू यति सशक्त भइसकेको कुरा, हाम्रै देशमा महिला राष्ट्रपति भइसकेका कुरा, महिला सभामुख भइसकेका कुरा, महिलाहरू मन्त्री भइसकेका कुरा, रक्षा मन्त्री भएको कुरा, यी सबै कुरा नदेखेर आज पाइलट छन्, कलाकार छन्, सिङ्गर छन्, डान्सर छन्, नेता छन्, मन्त्री छन् र नेपालमा महिला प्रधान न्यायाधीश भइसकेको अवस्था छ। एउटा चिज बाँकी छ, प्रधानमन्त्री हुने एउटा चिज बाँकी छ, अरू सबै भइसक्यो। तपाईँहरूले प्रधानमन्त्रीतिर अलिक टार्गेट गरे जस्तो लाग्यो हो, राम्रो, यो धेरै राम्रो कुरा हो। त्यो एउटा पोस्टमा अहिलेसम्म महिलाहरू पुग्न पाएका छैनन्, तर पुग्न बराबरी हक राख्दछन्। महिला भएकै हुनाले पुग्नुपर्छ होइन, क्षमता भएको हुनाले पुगेका छन् अहिलेसम्म। प्रतिस्पर्धा गरेर क्षमता विकास गरेर नै पुग्नुपर्दछ भन्ने कुरा साथीहरूले याद गर्नुपर्दछ।
ओलीले अबको युगमा महिला पछि पर्नुपर्ने कुनै कारण नै नरहेको भन्दै लैङ्गिक समानताका आधारमा अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेपालको राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरणमा महिलाको सहभागिता र नेतृत्व विश्वकै लागि अनुसरणीय रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसका अवसरमा सगरमाथा आरोही संघ र पर्वतारोहण संघले महिला आरोहीहरूलाई सम्मान गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गर्ने लगायत अन्य हिमाल आरोहण गर्ने महिलाहरूलाई सम्मान गरेको हो। सम्मानित हुनेमा सन् 2018मा सबैभन्दा छिटो सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गर्ने फुन्जु लामा, सगरमाथा आरोही नायिका निशा अधिकारी लगायत रहनु भएको छ। उनीहरूलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपाली ठकुरीले कदर पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै राज्यमन्त्री ठकुरीले नेपालको पर्वतारोहणमा महिला आरोहीको महत्वपूर्ण भूमिका रहेकाले सरकारले कीर्तिमानी महिला आरोहीलाई प्रोत्साहन गर्ने बताउनुभयो।
आज यो कार्यक्रमको माध्यमबाट हामी के सन्देश दिने कोसिस गऱ्यौँ भने एउटा त हामी महिलाहरूको हकमा महिलाहरू कुनै पनि मानेमा कमजोर छैनन् भन्ने कुराको सन्देश हो। दोस्रो कुरो भोलिको हकमा हामी उत्तराधिकारी पनि जन्माउँदैछौँ भने दोस्रो सन्देश हो। र तेस्रो कुरो के भने निगाह राज्यको कहाँ छ भन्ने कुरा तपाईँहरूले जुन अहिले भनिराख्नुभयो, थुप्रै साथीहरूले केही प्रश्न गर्नुभएको छ, केही सुझाव दिनुभएको छ, हैन, केही गुनासो पोख्नुभएको छ, राज्यको निगाह खै भन्ने कुरा केही कुराहरू सत्य पनि हुन्। पर्यटन प्रवर्धनको सेक्टर भनेको नेपालको आर्थिक आधारका कुरा गर्नुहुन्छ भने, समृद्धिको कुरा गर्नुहुन्छ भने पहिलो मेरुदण्ड हो। हेर्नुहोस्, प्रचुर मात्रामा सामर्थ्य कच्चा पदार्थ अरू देशबाट अरू विषयमा ल्याउन पर्ला उत्पादनको लागि, तर पर्यटन प्रवर्धनको सेक्टरमा कच्चा पदार्थ यहीँ छ। हामीले त्यसलाई अब कसरी कसरी त्यसलाई सम्भावनामा बदल्ने, कसरी नेपालको जुन एउटा सम्पत्ति हो यसलाई, यो सम्पत्तिलाई तपाईहरूले भने जस्तै अब कसरी यसलाई चाहिँ सम्भावनामा बदलेर विस्तार गर्ने भन्ने कुरा काहीँ काहीँ चुनौती छन्।
त्यस्तै पर्वतारोहण संघका अध्यक्ष निमा नुरु शेर्पाले मुलुकको पर्वतीय पर्यटन विकासमा महिला आरोहीको उल्लेख्य भूमिका रहेको बताउनुभयो। 113औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ। महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाइएको दिनको सम्झनामा हरेक वर्ष मार्च 8 तारिकका दिन विश्वभर यो दिवस मनाउने गरिन्छ। दिवसको यस वर्षको नारा डिजिटल आविष्कार र प्रविधिमा लैङ्गिक समानता भन्ने रहेको छ। नेपालले विज्ञान र प्रविधिको क्षेत्रमा महिलाको पहुँच स्थापित गर्ने उद्देश्यले यस वर्ष लैङ्गिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने राष्ट्रिय नारा तय गरेको छ। दिवसको अवसरमा ललितपुर महानगरपालिकाले साइकल व्हीलचेयर र्याली तथा पदयात्रा कार्यक्रमको आयोजना गरेको थियो। ललितपुरको जावलाखेलबाट सुरु भएको पदयात्रा तथा र्याली मंगलबजार पुगेर समापन भएको थियो। त्यस्तै महानगरले महिला उद्यमीहरूद्वारा उत्पादित वस्तुहरूको प्रदर्शनी समेत गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला सशक्तिकरण र क्षमता विकास गर्ने सरकारको नीति रहेको बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 113औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा बुधबार आयोजना गरेको कार्यक्रममा उहाँले महिला सशक्तिकरण र विकासका लागि राज्यका तर्फबाट प्राथमिकता दिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले महिलाको प्रजनन स्वास्थ्य शिक्षामा सुधार हुँदै गएको, सूचना प्रविधिलाई महिला मैत्री बनाउने र विदेशमा काम गर्न गएका महिलालाई सुरक्षित वातावरण बनाउने र समस्या भएमा सरकारले सहयोग गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले संविधानले महिलाको हकलाई मौलिक हकमै व्यवस्था गरेको भन्दै नीतिगत, कानूनी र संरचना सुधार हुँदै आएको बताउनुभयो। महिलाले शारीरिक रूपमा गर्न सक्दैन भन्ने कुरालाई महिलाले जनआन्दोलनदेखि नै आफ्नो क्षमता देखाएको उहाँले स्मरण गराउनुभयो। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगले महिला अधिकारको बहुआयामिक क्षेत्रबाट अध्ययन गरी महिला विरुद्धका घटनाको उजुरी लिने, अनुगमन गर्ने र दोषीलाई कारबाही गर्न सरकारलाई सिफारिस गरेको बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले संक्रमणकालीन न्यायलाई छिटो निष्कर्षमा पुर्याउन सरकार र सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। संक्रमणकालीन न्याय सम्बन्धमा सर्वोच्च अदालतको आदेश, आयोगले विगतमा दिएका सुझाव र अन्तर्राष्ट्रिय मान्यता बमोजिम हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न र यथाशीघ्र आयोग गठन गरी यस विषयलाई छिटो टुङ्गोमा पुर्याउन आयोगले आग्रह गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले बुधबार जारी गर्नुभएको प्रेस विज्ञप्तिमा संक्रमणकालीन न्यायको विषयमा विगत केही दिनदेखि विभिन्न कोणबाट बहस भइरहेको र यथाशीघ्र निष्कर्षमा पुर्याउन सरकारसँग माग गरिएको छ। विक्रम सम्वत 2063 मङ्सिर 5 गते राज्य पक्ष र तत्कालीन सशस्त्र विद्रोही पक्षबीच भएको विस्तृत शान्ति सम्झौतामा संक्रमणकालीन न्यायका माध्यमबाट द्वन्द्व पीडितलाई न्याय प्रदान गर्ने भनिए पनि 16 वर्ष पूरा भइसक्दा समेत संक्रमणकालीन न्यायका कतिपय विषय टुङ्गोमा नपुग्नु चिन्ताको विषय बनेको आयोगले जनाएको छ। संक्रमणकालीन न्यायको छुट्टै विधि र प्रक्रिया भए पनि मानवाधिकार उल्लङ्घनका घटनामा न्याय प्राप्तिका लागि न्यायिक निकायमा प्रवेश गर्न पाउने पीडितको हकलाई सुनिश्चित गर्नु न्यायोचित नहुने आयोगको ठहर छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आवश्यक ऐन बनाएर सहकारी क्षेत्रलाई नियमन गर्नुपर्ने बताउनु भएको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघले बुधबार काठमाडौँमा आयोजना गरेको सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूको राष्ट्रिय गोष्ठी उद्घाटन गर्दै सभामुख घिमिरेले अहिले सहकारी संस्थाका बारेमा धेरै आवाजहरू उठिरहेको अवस्थामा यसलाई नियमन गर्न छुट्टै ऐन निर्माण गर्नुपर्ने बताउनु भएको हो। उहाँले बचत तथा ऋण सहकारी सम्बन्धी ऐनका लागि आफूले पनि पहल गर्ने आश्वासन दिनुभयो। त्यस्तै उहाँले अहिले देशभरबाट लघुवित्तीय संस्थामा भइरहेको विरोधका विषयमा केन्द्रीय सहकारी संघले आवश्यक निष्कर्ष निकालेर धारणा तय गर्नुपर्ने बताउनुभयो। विश्व लगायत नेपालमा पनि आर्थिक समस्या देखिएको अवस्थामा तीन खम्बे अर्थनीतिको प्रमुख हिस्सा सहकारी क्षेत्रलाई पनि ठिक ढंगले अघि बढाउनु पर्ने उहाँले बताउनुभयो। सभामुख घिमिरेले सहकारीका नामबाट ठगी गर्ने प्रवृत्तिलाई केन्द्रीय सहकारी संघले नै नियमन र अनुगमन गर्दै देखा परेका समस्यालाई समयमा नै समाधान गर्नुपर्ने बताउनुभयो।
वित्तीय संस्थाहरूले गरिरहेका कामहरूमा उत्पन्न भइरहेका केही समस्याहरू, केही अप्ठ्याराहरू पनि हामीले चर्चा गर्नुपर्छ र त्यसका समस्याको समाधान पनि खोज्नुपर्छ। आज देश आर्थिक रूपबाट एउटा अप्ठ्यारो परिस्थितिमा विश्व सँगसँगै गइरहेको छ। अहिले हामीले राज्य सञ्चालनका कुराहरू गरिरहँदा हामी विकास निर्माणका नयाँ योजनाहरू बनाउने, खास गरी हाम्रो आर्थिक वर्षको हिसाबबाट नयाँ बजेट ल्याएर त्यसको आधारमा चल्ने मुखमा आइरहेका छौँ। भर्खरै निर्वाचनबाट नयाँ सरकार बन्ने, बिग्रिने आदि क्रमहरू चलिरहेको छ। यस्तो बेलामा अर्थतन्त्र धेरै धराशायी भइरहेको परिस्थितिमा अहिले ठुलो आरोप लघु वित्तीय सङ्घ संस्थाहरू, कोअपरेटिभ्सहरूलाई पनि लगाएर सडकमा ठुलो नाराहरू आइरहेको छ यसको विरुद्धमा। र यी कुराहरूका यथार्थता के हुन्, यी यथार्थताको आधारमा यसको समाधान कसरी गर्नुपर्छ, यी कुराहरू पनि मलाई लाग्छ यो गोष्ठीले तथ्यपरक ढङ्गबाट निष्कर्षहरू निकाल्नेछ। मैले यो चर्चा गरिरहँदाखेरि वास्तवमा कोअपरेटिभ्सको भूमिका सानो सानो पुँजीहरूलाई जम्मा गरेर मान्छेहरूलाई कुनै न कुनै रूपबाट रोजगारमा जान प्रेरित गर्ने या आधार प्रदान गर्ने, सानो सानो पुँजी जम्मा गरेर हामीले उद्योग धन्दाहरू स्थापनाको आधार तयार गर्ने या उद्योग सञ्चालन गर्ने र त्यसलाई बिक्री वितरणको माध्यमबाट आर्थिक गतिविधिहरूलाई परिचालन गर्ने र त्यो परिचालित गतिविधिले समाजको आर्थिक विपन्नतालाई हटाउनको लागि मद्दत गर्ने कामहरू गर्दै समाजवाद उन्मुख समाज निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसैले तीन खम्बे अर्थनीति हाम्रो आधारभूत अर्थनीति हुनुपर्छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण खम्बा यो सहकारी हो र सहकारीको विकासलाई ठिक ढङ्गबाट लानुपर्छ भन्ने कुरामा यथोचित ध्यान गइरहेको छ जस्तो मलाई लाग्छ र नपुगेको ठाउँमा ध्यान पुर्याउनुको लागि यो गोष्ठी सफल हुनेछ भन्ने मैले त्यो विश्वास राखेको छु। अब जहाँसम्म सहकारीहरूका अनुभवका कुराहरू गरिरहँदाखेरि सहकारीको नामबाट अघि चर्चा भएका वा चर्चा हुन बाँकी रहेका कुराहरू सहकारी देखाएर या सहकारीको माध्यमबाट ठगी गर्ने प्रवृत्तिहरू राख्ने कुराहरू पनि प्रशस्त छ, तर त्यसलाई नियमन गर्ने निकायहरूले कसरी नियमन गर्ने? पहिलो कुरो त यो सहकारी आफैले नेप्सुनको माध्यमबाट यसलाई ठिक ढङ्गबाट चलाउनको लागि कसरी चलिरहेको छ भन्ने कुराहरूको मापन बनाउने, त्यसको समय समयमा अनुगमन गर्ने, अनुगमनबाट देखा परेका कुराहरूलाई समयभित्रै नियन्त्रण गर्ने कुराहरूमा विशेष भूमिका खेल्नुपर्छ र खेल्दै पनि आएको छ। म चाहन्छु कि यसले अझ त्यो भूमिका खेल्नुपर्छ। र यसरी जाँदाखेरि अब अर्थतन्त्रलाई एक ठाउँमा एकत्र गरेर काम गर्ने अरू माध्यमहरू छैनन्। त्यो व्यावहारिक रूपबाट छरिएर बसेको ग्रामीण क्षेत्रमा यो सहकारी पनि प्रभावकारी रहेको छ र यसले गरेका कैयौँ काम कारबाहीले जनताको जीवनमा धेरै सरल आएको छ। मैले एउटा मात्रै उदाहरण भन्न चाहन्छु। सहारा नेपालले झापामा गरेका क्रियाकलापहरूले खास गरी मान्छेको मृत्यु क्रियाकलापहरूमा केही गर्न नसकेको पनि सदस्य छ भने आफ्नो गच्छे अनुसारको परिवारको मृत्युलाई उतार्ने खालको सहयोग स्वतः प्रदान गरेर आएको छ भने उसले अब अलिक नयाँ क्षेत्रमा उपचारको बिमा मार्फत उपचारमा सहयोग पुर्याउने कुरा पनि प्रभावकारी ढङ्गबाट आइरहेको महसुस भइरहेको छ। त्यस्तै गरी देशभरि यसका लाखौँ लाख सदस्यहरू प्रभावित भएका अथवा करोडौँ रूपबाट प्रभावित भएका 7 खरबभन्दा बढी पुँजी परिचालन गरिरहेको यो क्षेत्रलाई नियमन गर्नको लागि आवश्यक पर्ने ऐन कानुनहरू छुट्टै निर्माण गर्नु जरुरी छ। त्यो कुराहरू मैले एउटा राजनीतिक कर्मी भएको नाताले महसुस गरेकै विषय हो। अहिले सभामुख जस्तो ठाउँमा आएर कामहरू गरिरहँदाखेरि त यसको छुट्टै यो संस्थालाई सञ्चालन गर्नको लागि अथवा यो क्षेत्रलाई नै सञ्चालन गर्नको लागि चाहिँ हामीले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउनु जरुरी छ र यो ऐन ल्याउने तयारीमा तपाईँहरू लागिरहनु भएको छ, छलफल गरिरहनु भएको छ भन्ने सुनेको छु। त्यसबाट म व्यक्तिगत रूपबाट धेरै खुसी छु र म यसमा सहकार्य गरेर अगाडि लानुपर्छ र छिटै यो ऐन ल्याउनको लागि खास गरी राजनीतिक पार्टीका नेताहरूसँग छलफल चलाउनुहोस् तपाईँहरूले, ताकि अहिले निर्वाचित भएर आउनुभएका मान्य सदस्यहरू जो संसदमा निर्णायक भूमिका निर्वाह गर्नुहुन्छ उहाँहरूको भूमिका हुन सकोस् र देशका मन्त्री र प्रधानमन्त्रीहरूसँग तपाईँहरू लबिङ गर्नुहोस् ताकि राज्यकै तर्फबाट यो बिल ऐनको रूपबाट आउन सकोस्।
सहकारी क्षेत्रको जोखिम व्यवस्थापन, उत्पादन लक्षित ऋण परिचालन, प्रविधि हस्तान्तरण एवं आन्तरिकीकरण लगायतका विषयमा ठोस मार्गदर्शन सहित व्यवस्थापकीय प्रणालीमा एकरूपता कायम गर्नका लागि गोष्ठीको आयोजना गरिएको केन्द्रीय सहकारी संघले जनाएको छ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा साधोबाटो युथ क्लबले लगातार दोस्रो जित निकालेको छ। ललितपुरको च्यासल मैदानमा बुधबार भएको खेलमा विभागीय टोली एपीएफ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै साधोबाटोले लगातार दोस्रो जित निकालेको हो। साधोबाटोको जितमा विलियम एसिडोले निर्णायक गोल गरे। खेलको 55औं मिनेटमा विलियमले गोल गरेका थिए। जितसँगै साधोबाटोले दुई खेलमा 6 अङ्क जोडेको छ। एपीएफको यो पहिलो हार हो। पहिलो खेलमा एपीएफले थ्री स्टारलाई हराएको थियो। त्यस्तै त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बुधबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले हराउँदै हिमालयनले पहिलो जित निकालेको छ। हिमालयनको जितमा डिफेन्डर अमृत श्रेष्ठले निर्णायक गोल गरेका थिए। जितसँगै हिमालयनले दुई खेलमा 4 अङ्क जोडेको छ। पहिलो खेलमा हिमालयनले मनाङ मर्स्याङदी क्लबसँग 1-1 गोलको बराबरी खेलेको थियो। पुलिसको यो लगातार दोस्रो हार हो। पुलिसले दुई खेलमा अङ्क जोड्न सकेको छैन। आईसीसी विश्वकप लिग 2 अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिज बिहिबारबाट नेपालमा आयोजना हुँदैछ। नेपाल, युएई र पपुवा न्युगिनी पीएनजी बीचको त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खला किर्तिपुर मैदानमा हुन लागेको हो। श्रृङ्खलाबाट तेस्रो, चौथो र पाँचौं स्थानमा रहने टोलीको तय हुनेछ। घरेलु मैदानमा हुन लागेको श्रृङ्खलामा नेपालले युएई र पपुवा न्युगिनीसँग समान 2-2 खेल खेल्नेछ। नेपालले यी 4 खेल जित्दा 40 अङ्क पुग्नेछ, जुन विश्वकप छनौट र एक दिवसीय मान्यता कायम राख्न पर्याप्त हुनेछ। खेल अघि तिनै टोलीले तालिकामा अङ्क सुधार गर्ने लक्ष्यका साथ खेल प्रदर्शन गर्ने बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टे देसाईले अन्तिम सिरिज कठिन भए पनि जितको लक्ष्यका साथ मैदान उत्रने बताउनुभयो। उहाँले बिहिबारको खेलमा सम्पूर्ण ध्यान केन्द्रित रहेको बताउनु भएको छ।
Yes, I'm also looking forward to this next four games. It has been hard-fought series even in UAE. We do believe that a lot of these games are again going to get more closer. Close games are good games for all. I'm looking forward to that competition. At the moment, the whole energy and focus is towards tomorrow's game, all right? And we'll try to put our best foot forward for tomorrow's game. That's all.
यस्तै नेपालका कप्तान रोहित पौडेलले पछिल्लो समय सोचे जस्तो खेल प्रदर्शन गर्न सफल भएको भन्दै आगामी खेल पनि जित्ने बताउनुभयो।
चार गेम चाहिँ यहाँ आएर टप थ्रीको लागि त्यही पर्फर्मेन्स त्यहाँ तिनवटा जित्यो भने चाहिँ अलि सजिलो हुन्छ भनेर त्यो प्लान गरेर गएको थियौँ होइन। अनि त्यही भयो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ लास्ट फोर गेममा चाहिँ अब सबै गेम एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि। सो सोचे जस्तो भइरहेको छ सबै कुराहरू। अब त्यो बिलिभ छ होइन, मोमेन्टम एकदम राम्रो, but at the same time हामी प्रेजेन्ट पनि बस्नु इम्पोर्टेन्ट हो। हरेक गेम जित्नु इम्पोर्टेन्ट छ होइन, एक गेम हरेक गेम इम्पोर्टेन्ट, क्रिकेट हो जे पनि हुनसक्छ। सो त्यही हामी प्रेजेन्ट बसिरहेछौँ, होपफुली राम्रो हुन्छ। हामी प्लान गरिरहेछौँ होइन, स्पेसली अब युएईमा कसरी बलिङ गर्ने डेथ ओभर्समा र प्लस यहाँ टियु ग्राउन्ड बलिङ कसरी गर्ने डेथ ओभर्समा, स्पेसली डेथ ओभरमा प्रब्लम भइरहेको थियो होइन। सो सबै प्लान भइरहेको छ होइन, होपफुली अब त्यो एक्जिक्युट गर्छौँ भोलिको गेममा।
त्यस्तै युएई र पपुवा न्युगिनी पीएनजीका प्रशिक्षक र कप्तानहरूले पनि अन्तिम सिरिजमा ध्यान केन्द्रित गरेको बताएका छन्। नेपालले बिहिबार पीएनजीसँग, आइतबार युएईसँग, सोमबार पीएनजीसँग फेरि र अन्तिम खेल आगामी बिहिबार युएईसँग खेल्ने तालिका छ। श्रृङ्खलाका सबै 4 खेल जित्न सके घरेलु टोली नेपाल सोझै विश्वकप छनौटमा पुग्नेछ भने एक दिवसीय मान्यता पनि कायमै रहनेछ। यदि नेपाल अङ्क तालिकाको शीर्ष 3 पर्न नसके विश्वकप छनौटका लागि क्वालिफायर प्ले अफ खेल्नुपर्ने हुन्छ, जसबाट शीर्ष दुई टोलीले विश्वकप छनौट खेल्न पाउनेछन्। त्यस्तै लिग 2 मा शीर्ष 5 मा पर्न नसके नेपालले एक दिवसीय मान्यता जोगाउन प्ले अफ क्वालिफायरमा शीर्ष 4 मा पुग्नु पर्नेछ। नेपालको 32 खेलमा 32 र युएईको 31 अङ्क छ र तालिकाको 5औं स्थानमा छ।